स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत सेयर बजारलाई नै प्राथमिक आम्दानीको स्रोत बनाउनु चाहिँ कति उचित हुन्छ भन्ने बारे यस भिडियो मार्फत चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, पछिल्लो समयमा सेयर बजार उच्च अङ्कको वृद्धि भएसँगै धेरैलाई चाहिँ सेयर बजारलाई आम्दानीको प्राथमिक स्रोत बनाउन हुने वा नहुने भन्ने बहस चल्न थालेको छ। विगत एक वर्षदेखि बजार बढ्दो गतिमा रहेकाले बजारमा लगानी गर्ने अधिकांशले राम्रो आम्दानी गर्न थालेपछि यस्तो बहस चल्न थालेको हो। यस्तै गरी लकडाउनको कारण घरबाटै लगानी गर्न सुरु गरेका लगानीकर्तालाई बजारबाट सहजै आम्दानी गर्न सकिने रहेछ भन्ने सोचको विकास पनि भएको देखिएको छ। एक वर्षको अन्तरालमा बजारमा प्रवेश गर्ने लगानीकर्तामा यस्तो सोचको धेरै विकास भएको पाइएको छ। अहिलेको बजार यसरी बढिरहँदा आम लगानीकर्तामा सेयर बजारमा केही लगानी गर्ने साथै दुःख नगरी आम्दानी गर्न सकिन्छ भन्ने मनासाय बन्न थालेको देखिएको छ। यो एक वर्षको अन्तरालमा सेयर बजारबाट राम्रो आम्दानी गरेको र भविष्यमा पनि आफू सेयर बजारलाई नै आम्दानीको स्रोतको रूपमा अगाडि बढाउने सोच बनाएको मान्छेहरू बताउँछन्। यो एक वर्षमा सेयर बजारमा मात्र बजारमा लगानी गर्ने लगानीकर्ताले यस्तो सोच बनाउनु स्वाभाविक भएको जानकारहरू बताउँछन्। दोस्रो बजार लगानीकर्ताको लागि उच्च जोखिम क्षेत्र भएकाले बजार बढ्दा मात्र नभई घट्दो बजारमा पनि बजारमा आफूलाई टिकिराख्ने गरी तयारी गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। सेयर बजारमा पूर्ण रूपमा लगानी गर्न सकिने सेयर विश्लेषक हेमन्त बस्यालले बताएका छन्। तर सेयर बजारमा पूर्ण रूपमा लगानी गर्नको लागि लगानीकर्ताले बजार बढ्दा मात्र नभई घट्दो अवस्थामा पनि बजारमा रहन सकिने व्यवस्थापन गर्नुपर्ने बस्यालको भनाइरहेको छ। पहिलो लगानीको आधार बनाउनु पर्ने र दोस्रो बजारको बारेमा जानकारी ज्ञानको आधार बनाउनु पर्ने उनले बताए। यस्तै सेयर बजारबाट नै गुजारा गर्ने सोच बनाउने लगानीकर्ताले लामो अवधिको योजना बनाउनु पर्ने उनी सुझाउँछन्। पूर्ण रूपमा बजार प्रवेश गर्न इच्छुक पर्याप्त लगानी व्यवस्थापन गरी सेयर बजार तलमाथि भइहालेमा पनि घर परिवारमा खर्च चलाउनको लागि समस्या नहुने गरी व्यवस्थापन गर्नुपर्ने उनको जोड रहेको छ। उनले भने, बजार सधैँ बढ्ने र सधैँ घट्ने हुँदैन, तर बजारमा अभ्यस्त नभएका लगानीकर्ताले बजारबाट कमाउने भन्दा पनि गुमाउने खतरा धेरै हुन्छ। व्यवहारिक रूपमा न्यूनतम पनि दुईवटासम्म बियर अवधिलाई पार गरिसकेको छ भने यस्तो व्यक्तिले आवश्यक पूर्ण रूपमा सेयर कारोबारमा आबद्ध भएर गुजारा चलाउन सक्ने हुन्छ। तर अहिलेको यो बढ्दो बजारमा भएको आम्दानीलाई आधार मानेर बिना तयारी सेयर बजारमा पूर्ण रूपमा होमिन नहुने उनको बुझाइ छ। किनभने हरेक बुल बियर एकै कारणले हुँदैन। दुईवटा बुल बियर भोगिसकेको लगानीकर्ताले लगानी गर्ने बेलामा अपनाएको रणनीतिले काम गर्न थालेपछि बजारलाई आम्दानीको प्रथम स्रोतको रूपमा लिन सकिने उनको भनाइरहेको छ। उनले भने, पहिलो बुल वा बियरिस साइकलमा लगानीकर्ताले बजार बुझ्दा बुझ्दै सकिने गर्दछ। दोस्रो बुल बियर भोगिसकेका र तेस्रो चक्रमा जाँदै गर्दा लगानीकर्ताले बजार र कम्पनीहरूको तुलनात्मक अध्ययन गरेर लगानी गर्न सक्ने बनेका हुन्छन्। साथै यसमा लगानीकर्ताको सिक्न सकिने क्षमतामा पनि भर पर्ने उनको भनाइ छ। लगानीकर्ताले बजार घट्दा पनि आफ्नो पोर्टफोलियो नघट्ने गरी लगानी व्यवस्थापन गर्न सक्ने क्षमताको विकास हुनुपर्छ। बजार घटे पनि आफूले लगानी गरेको कम्पनीको व्यापारले आफ्नो लगानीको प्रतिफल सुनिश्चित भएर मात्र लगानी गर्नुपर्नेमा उनको जोड रहेको छ। सेयरको मूल्य बढेर पुँजीगत लाभ हुने कमाई त सधैँ नहुन सक्छ, त्यसैले कम्पनीले वितरण गर्ने प्रतिफल पनि हेर्नुपर्ने उनको भनाइरहेको छ। उनको विचारमा सेयर बजारबाट हुने पुँजीगत लाभलाई वर्षेभेलसँग उनले तुलना गरेका छन्। यही लगानीकर्ताले सेयर खरिद बिक्री सम्बन्धी निर्णय उचित समयमा लिन नसके वर्षेभेलले जस्तै बगाउन सक्ने ध्यान आकर्षण गराउँछन्। यदि वर्षेभेललाई उचित समयमा उचित व्यवस्थापन गरे त्यसले राम्रो गर्ने हुन्छ, यदि सकिएन भने आफू पनि त्यसै गरी बग्न सक्ने अवस्था हुन सक्दछ। त्यसैले पूर्ण रूपमा लगानी गर्ने योजना बनाएका लगानीकर्ताले सोच विचार गरेर मात्र लगानीको योजना बनाउन उनी सुझाउँछन्।
शेयर बजारलाई नै आफ्नो प्रमुख पेसाको रूपमा लिन लगानीकर्ताहरू प्रशस्तै छन्। उनीहरूको शेयर बजारसँग लामो अनुभव लिएर मात्र बजारलाई प्रमुख पेसाको रूपमा लिएको पाइन्छ। यो बढिरहेको बजारलाई मात्र बुझेका लगानीकर्ताले शेयर बजारलाई नै आफ्नो आम्दानीको प्रमुख स्रोत बनाउने विचार जागृत हुनु स्वाभाविक हो। तर बजारमा हुन सक्ने स्वाभाविक सम्भावित जोखिमप्रति पनि लगानीकर्ता बढी सचेत हुनुपर्छ। त्यसैले बजार बढेको समयमा मात्र भन्दा पनि पछि घट्दो बजारबाट पनि लाभ दिन सक्ने र बजारसँग सम्बन्धित पर्याप्त जानकारी हुने लगानीकर्ताले पक्कै पनि शेयर बजारलाई कमाई गर्ने स्रोतको रूपमा लिन सकिने हुन्छ। शेयर बजारबाट सहजै आम्दानी हुने भन्दा पनि बजार संवेदनशील क्षेत्र हो र यहाँ लगानीकर्ता अझ बढी सचेत र अध्ययनशील हुनुपर्छ भनेर सोच बनाएर लगानी गर्नुपर्ने देखिन्छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र शेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।